Excuse me, excuse me, excuse me, एउटा फोटो खिच्नु न राम्रो। ल है, राम्रो लाइट मिलाएर।
म फोटोग्राफर।
ल ए यता यता आऊ। ए नेपाली त कति मिठो बोल्नु हुँदो रहेछ। नेपाल जानुभएको छ कि नै? कहिले जाने?
हेर्नु पर्यो।
आउनु न नेपाल, तपाईँलाई स्वागत छ है। कुकुरले टोक्न त टोक्दैन? कुकुरले टोक्न त टोक्दैन?
टोक्दैन, चलाउनु हुँदैन, टोक्दैन नि।
ए
चलायो भने त टोक्छ।
भनेपछि भूगोलले भारतीय भए पनि मन तपाईँको सधैँ नेपाली हुन्छ।
त्यो त अब छँदैछ नि हो, हामी नेपाली हो। अब उहिले उहिले अब बाजे बराजुहरू त उहीँबाट त आएको हो।
मन र इच्छा हुनुपर्छ, आइन्छ। कालले साँचे नमरी बाँचे आइन्छ नि एकचोटि।
आफ्नो मान्छे छ, मेरो छोरीको आफ्नो मान्छे छ नेपालमा।
काठमाडौँको जस्तै साँगुरो गल्ली बाटो साँगुरो भए पनि यहाँका स्थानीयको मन कञ्चनजङ्घा जस्तै पवित्र रहेछ। आगन्तुकलाई अत्यन्त श्रद्धापूर्वक माया गर्नुभयो। त्यसैले त म भन्दछु, दार्जिलिङ र सिक्किमको यात्रा मेरो जीवनकै उत्कृष्ट यात्रा हो भनेर। साथीहरू, योभन्दा पहिला म बिहार र उत्तर प्रदेश जाँदाखेरि कतिखेर मलाई नेपालको पहाड देखाउ भन्ने मन लाग्थ्यो, कतिखेर चुरे रेन्ज र महाभारत रेन्ज हेरौँ देखौँ भनेर मेरो मनमा छटपटाहट उत्पन्न भएको थियो। तर अहिले यो दार्जिलिङको यात्राको क्रममा वेस्ट बेङ्गल आउँदाखेरि मलाई त्यो कति रत्तिभर अनुभूति भएको छैन कि म नेपालभन्दा टाढा छु भन्ने। नेपालीत्व नै यति महत्त्व, यति झल्किएको छ यो ठाउँमा। नेपाली भाषा बोल्ने प्रायःजसो 80-90% मानिसहरू यहाँ हुनुहुन्छ। उहाँहरूले नेपालको भाषा, संस्कृति, कला, साहित्यलाई मन पराइदिनु भएको छ। त्यसले नै हामी विशाल भएका छौँ, विश्व दुनियाँमा हामी फैलिएका छौँ। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपाली भाषीहरूले यो भिडियो मन पराइदिनु होला। दार्जिलिङको यात्रा म एक्लै गरेको छैन, मसँगै तपाईँहरू पनि गर्नुभएको छ यो यात्रा। त्यसैले यो यात्रालाई रोचक र घोचक बनाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ दर्शकवृन्द। मेरो फिलोसफी के हो भनेपछि बस्ने चाहिँ राति सुत्ने जस्तो ठाउँमा सुते पनि हुन्छ, एक रात गुजार्ने हो, निद्रा परे पुग्छ होइन। तर खाना चाहिँ नराम्रो खानु होइन क्या, खाना चाहिँ एकदम हाइजेनिक, बरु खानामा नो कम्प्रोमाइज, महँगो भए पनि केही छैन, तर रुम चाहिँ बार्गेनिङ गर्ने, रुम चाहिँ सस्तोमा बस्ने, खाना चाहिँ एकदम हाइजेनिक हेल्दी। ल साथीहरू, दार्जिलिङको यात्राको क्रममा यति बेला नास्ता खाने ठाउँमा गाडीले रोकेको छ। ल अब हामीले नास्ता खाँदैछौँ। काउली हामीसँग हुनुहुन्छ। दार्जिलिङको कति राम्रो ठाउँ हो, रोहिणी भन्ने ठाउँमा हामी रोकिएका छौँ। ल अब नास्ता खाइन्छ, खाना खाइन्छ, खाजा खाइन्छ, के के हुन्छ। यो प्राकृतिक सुन्दरताले मलाई निकै नै लोभाएको छ। हेर्नुहोस् त, मन त मुग्न बनाउने यति राम्रो सुन्दर दृश्य दार्जिलिङको यात्राको क्रममा देखिएको यो सुन्दर दृश्य मेरो मानसपटलमा कैद भइसकेको छ। ल हेर्नुहोस्, यति राम्रो प्रकृतिले दिएको वरदान हो यो दार्जिलिङको यो रोहिणी भन्ने ठाउँ। रोहिणी साँच्चीकै सुन्दर छ। अब खाइन्छ नि रोज। के छ खबर तपाईँको? तपाईँ घर चाहिँ कहाँ नि?
यहीँ तल नि त।
नेपाली त खुब आउनु रहेछ त।
यहाँकै हो।
नेपाली नै यहीँको हो?
हजुर।
ए तपाईँको पुर्ख्यौली घर कता नि?
जा।
पुर्ख्यौली घर
यहीँ हो, म त सानोदेखि नै।
सानोदेखि हो? तपाईँको बाउ बाजेहरू नि यहीँकै हो?
हुन्छ। हजुर।
ए नेपाल जानुभएको छ कि नै?
नेपालमा गइसक्यो नि।
जानुभएको छैन? जाने कि नै?
जा।
जाने कि नै?
नेपाल।
जान पऱ्यो नि। के के नास्ता पाउँछ भन्नुहोस् त? मेन्यु ल्याउनु त।
यहाँ अहिले मेन्यु छैन नि त।
छैन? के के पाउँछ, कति कति रुपियाँ पर्छ?
यहाँ अहिले तपाईँको चिकन फ्राइड राइस हुन्छ हो, चिकन मोमो मोमो पाउँछ।
मोमो पाउँछ कि मोमो? मोमो पाउँछ? चिकन मोमो कति पर्छ?
हजुर। चिकन मोमो तपाईँको 90।
90 रुपियाँ। चिकन मोमो खाउँ न त, होइन निरज? चिकन मोमो खाउँ। अरू के के छ भन्नु त?
भेज मोमो, राइस, chicken chowmein, veg chowmein, अन्डा चाउमिन
अरू अरू भात दाल तरकारी छ कि नै?
छ।
छ। अहिले पाकेको हो? हो, भात दाल तरकारी खाउँ है।
आए।
एउटा मोमो एउटा भात दाल तरकारी कस्तो मिठो हुन्छ कि हुन्न?
हुन्छ।
दामी हुन्छ? ल मिठो गराउँ न त, ल ल्याउनुहोस्।
चिया पाउँछ? मोमो चिकन है तपाईँहरूलाई।
एउटा मोमो चिकन एउटा भात दाल तरकारी।
चिया पाउँछ नि? चिया पाउँछ। एउटा चिया पनि
दार्जिलिङको यो यात्रामा रोहिणी भन्ने ठाउँमा हामी रुकेका छौँ। गाडीले नास्ता खुवाउन रोकेको छ। मैले चाहिँ दाल भात तरकारी खान्छु, किनकि कति भयो, हिजो बिहानदेखि खाना खाएको छैन मैले, हिजो बिहान, हिजो साँझ खाइनँ, आज बिहान पनि खाइनँ। यति बेला दिउँसोको 3 बजेको छ, अहिलेसम्म मैले खाना खाएको छैन। अन्न भन्ने के हो भन्ने कुरा यो 4 छाक 5 छाक खाएको छैन मैले। अन्न कस्तो हुन्छ भनेर देख्न मन लाग्छ। त्यही भएर यो दार्जिलिङको यो यात्रामा रोहिणी भन्ने ठाउँमा अब मैले भात दाल तरकारी खानेछु, नेपालीत्व झल्काउनेछु। नेपाली खाना कति मिठो लागिरहेछ मलाई सम्झेर पनि। हेर्नुहोस् त, यात्रा भन्ने कुरा कष्टकर पनि हुन्छ, रमाइलो पनि हुन्छ, मिस्ट्रीले भरिभराउ पनि हुन्छ। अब नखाएको यतिका दिन भयो, तर मलाई त्यति भोको भएको, इनर्जी लो भएको फिल भएको छैन है। सातु ल्याएर आएको थिएँ, सातु चाहिँ खाने मौकै जुरेन है। तर अब म सातुभरि खान्छु म दार्जिलिङ पुगेर, किनकि सातौँ गुण भएको सातुमा यति आहार इनर्जी लुकेको हुन्छ। निरज, कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रो लागिरहेछ।
मसँग रिसा छौ कि नै?
छैन।
गाली गरे हौ त तिमीले दिउँसो।
के गाली त अब अलिअलि गरिन्छ त के होइन।
भनेपछि पहिलो यात्रा हो काउले
कहाँ इन्डिया?
दार्जिलिङ?
अँ, मेरो पहिलो यात्रा। तर मलाई इन्डिया जस्तो लागिरहेको छैन, नेपाली जस्तो लागिरहेको छ। किन खै?
किन?
मान्छे पनि नेपाली बोलिरहेछन्, ठाउँ पनि नेपाली जस्तो छ, नेपाल जस्तो।
भनेपछि नेपालभन्दा राम्रो लाग्यो कि नेपालभन्दा अलिकति कम राम्रो?
नेपाल पनि नेपालै हो त्यो गरे पनि।
ल साथी है, खाना आयो रोहिणी भन्ने ठाउँमा। खाना त मिठो होला जस्तो दिदी, मिठै त होला नि?
पानी पानी हजुर।
अँ पानी एउटा त्यो पनि दिनु न, के अरे कागज के भन्छ अरे त्यसलाई, Tissue paper.
ए टिस्यु।
काँक्रा पनि दिनु न है। अँ हजुर, तैँले पनि
काँक्रा।
मोमो खान्न।
खाने भए क्या? भातै खा।
मोमो आइसक्यो नि। नेपालको जस्तो त के होला मोमो यार?
कस्तो यो उठ्दैन है।
कति हो के हो?
मिठो छ है मोमो चाहिँ। 3 दिनको भोको बाघले बल्ल भात भेटायो।
3 दिन खाना खाइदिएको थिएन।
मिठो छ है, पहाडको खाना मिठै हुन्छ। काठमाडौँ छाडेदेखि अहिलेसम्म भात खाएको थिइनँ मैले। भात त के अन्नै खाएको थिइनँ, मुखमा अन्नै हालेको थिइनँ। नेपालको होस् अथवा भारतको होस्, पहाडी भेगमा खाएको खाना मलाई अहिलेसम्म रिग्रेट भएको छैन। एकदम मिठो हुन्छ। के जादु छ पहाडमा थाहा छैन, तर पहाडको खाना चाहिँ तराईको भन्दा अत्यन्त मिठो हुन्छ।
बस्नुलाई तराई धेरै राम्रो नि अनि पहाड।
हो क्या, तर नेपालमा सुविधा छैन। खाना खाएर पेट फुलाएर दार्जिलिङको सुन्दर दृश्य निहाल्दै गन्तव्यतर्फ लागियो। ल साथी हो, दार्जिलिङको यो भित्रको गल्लीमा हिँड्ने छ, ठाउँै थाहा छैन। के भयो? को हो यो? के भएर खाएर हो कि? ओहो, के भयो यार दाइलाई? कस्तो छ? कतिखेर लड्या? लड्या कतिखेर हो र?
ल ल जाउँ जाउँ।
खाएर हो? ओहो, ल खाएर यहाँ दिउँसै ढल्छन् यार, गाह्रो छ हौ। नेपालको पहाडमा पनि जाँडा खाएर टिल्लो परेर लड्थे, अब यहाँ दार्जिलिङमा पनि टिल्लो परेका रहेछन् हौ मान्छे त। हेर्नुहोस् है गल्लीमा, दार्जिलिङ गल्लीमा साथी हौ यसरी हिँड्या छ। राति 8 बज्न लाग्यो। ल होटल चाहिँ गजब छ कि जस्तो छ। होटलको चाहिँ रेट चाहिँ लास्टै महँगो भन्नुभयो यार, बार्गेनिङ त छ। कुन हो? एउटा बेड हो?
त्यो डबल बेड हो, टु बेड, सिङ्गल बेड छैन नि।
सिङ्गल बेडको छैन?
यही रुमै खाली छ मेरोमा अहिले।
महँगो भयो क्या यार, त्यत्रो हजारमा गरिदिनु क्या यार
त्यति मिलाइदिनु क्या, मिलाइदिनु क्या।
मिलेर त्यो उसको माथि ट्याक्स छ, फेरि ट्याक्सहरू हटाउनु सक्छु म तपाईँलाई।
हामी त।
कति कति कति
सबभन्दा सस्तो त्यही भएर तपाईँ एकै दिन बस्छ होला तपाईँ, वान डे।
अँ के भोलि पनि बस्न सक्छन्, तर फिक्स छैन, फिक्स भनिदिनु भयो भने हो।
त्यही कारण हो मैले भोलि फेरि यो रुम छैन पनि मेरोमा खालि भोलि त्यो डाउन।
अलि मिलाइदिनु न, 1200 गरिदिनुहोस्।
1000 गरिदिनु क्या यार दाइ यार।
त्यत्रो अँ के
लास्टै महँगो भयो कि हामी यार त्यताबाट मान्छे यार मिलाइदिनु, हेल्प गरिदिनु त।
होइन, म तपाईँलाई भनिराखेको मेरोमा
हामीलाई त अझ उहाँ सिलिगुडीमा हजारमा बुकिङ नगरेर आयो, अझ सस्तो पाउला भनेर।
म तपाईँलाई एउटा कुरा भनौँ, सिलगढीमा 1000 रुपियाँ बुकिङ गऱ्यो भने नि तपाईँलाई कुन चाहिँ जग्गामा रुम दिन्थ्यो, एकपल्ट बुक गरेँ होइन, तपाईँ राम्रो
अँ अँ
अँ अँ
जग्गा छ। अहिले मेरोमा तपाईँ हेरेर लिँदैछ,
अँ
अँ
जेसुकै हो ल्याउनु नलिनुहोस्, लिनु नलिनु त्यससँग केही छैन,
त्यो त्यही भएर। अँ अँ
अँ अँ पाइँदैन, पाइँदैन।
तर तपाईँ हेरेर लिँदैछ नि सिलगढीमा यस्तो पाउँदैन तपाईँले। त्यो ब्रोकर तपाईँलाई 1000मा दिन्छ रुम, त्यसमा फेरि के कुन चाहिँ जग्गामा राख्छ,
अँ
अँ अँ
बजारमा राख्छ कि चेपमा राख्छ तपाईँलाई थाहा पनि छैन।
अँ
यो तपाईँ मेन रोडदेखि जस्ट यो मैले सर्टकट सिँढीबाट लिएर आएँ,
अँ
अँ
जानु टाइममा यहाँबाट सिधा बाटो गयो भने बजार हो।
अँ
तपाईँ जुन लिए पनि म एक दिनको लागि यो रुम दिन्छु होइन, भोलि त मेरो बुकिङ छ।
अँ अँ भइरहने नि त।
यो तपाईँले हजुर तपाईँले म भोलि यो आजको डेटमा तपाईँले म 1300 लिन्छु होइन, भोलि जुन चाहिँ म हाल्छु नि बसिए पनि
अँ
टोइलेट अट्याच बाथरुम हो?
हजुर एड्रेस हो
इन्डियन स्टाइल हो कि नेपाली?
होइन, त्यो वेस्टर्न हो।
वेस्टर्न हो?
हजुरले उ त होइन,
तपाईँलाई आजको दिनमा यो 1300 पर्छ होइन, भोलि बसे पनि एउटा नन भ्यू रुम हुन्छ होइन, नन भ्यू सेम रुम हो, जस्ट खालि नन भ्यू हो, यस्तो बाल्कनीवाला होइन, खिड्की भएको।
ओहो।
त्यो चाहिँ म तपाईँले यहाँबाट पुरा भ्यू छ, हेर्नु न बाहिरबाट, त्यो रेलिङमा जानु न तपाईँ।
यो कता उता भ्यू देखिन्छ? ए ल साथीहरू, यहाँ 1300 भन्नुभएको छ दाइ, 1200सम्म गरिदिनु भयो भने खुसी हुन्थेँ म।
तपाईँले भोलि नि बसे पनि त्यो रुम 1200मा दिइहाल्छु ल त।
ओहो आज गरिदिनु कि यार, यस्तो नेपालबाट तपाईँसँग आएको छ, यत्रो बिन्ती गरिरहेछ।
तपाईँ आउनुहोस् होइन, मेरो यही हो नि
हजुरको घर कता हो? नेपालको? अनि तपाईँ कता उ लाग्यो क्या, उतैतिरको जस्तो लाग्यो क्या
तपाईँलाई यसरी भेट भयो।
होइन, उता बस्नु चाहिँ हाम्रो घर उता पनि छ, तर हामी चाहिँ यही हो, मेरो जन्म यही हो,
तपाईँको बोली भाषा यता उति।
ल ए यहीँ हो जनम।
जन्म चाहिँ यही हो मेरो। हजुर
रुगा लाग्यो कि मलाई त सिलिगुडी कटेपछि
सिलगढीमा त तपाईँले नि तपाईँको किस्मत त राम्रो हो नि, ब्रोकरको तपाईँ चक्करमा पर्नु भएन।
हो। तर पर्दैन हामी त्यो ठगिन्छ भन्ने हामीलाई थाहा थियो, कन्फ्युज गर्थ्यो रुम पनि बिना।
किनभने ब्रोकर नि तपाईँलाई यस्तो कन्फ्युज गर्छ नि, एकजनाको 1000 लिएर खानापिनासँग हाल्थ्यो, सारा खानामा के नि के दिन्थ्यो होइन, 2000 दुईजनाको लिइहाल्थ्यो तपाईँकोमा।
अँ अँ अँ
हामीलाई थाहा छैन त्यस्तो, हामी त बुकिङ लिँदैन पनि, सिधा कुरा हो, हाम्रो डाइरेक्ट हो।
हो अँ
मेरोमा रुम पनि बेसी छैन, 11वटा रुम हो यस्तो।
अँ
त्यो माथि बाजे पठाएँ नि, दादाजी हो, हाम्रो दोकान छ त्यहाँ हार्डवेयर दोकान, त्यो दिदी आन्टीको दोकानको ठिकै अगाडि।
अँ ए त ए ए ए
तपाईँको आइडी दिनुहोस् ल।
100 मिलाइदिनु है, 1200 भन्यो।
होइन नि दा, म तपाईँलाई आज यो 1300 लिन्छु होइन, यो मेरो 1800-1500देखि कम्ती आउँदैन।
अँ
मेरो अलरेडी गेस्ट बसिरहेछ, तपाईँ आयो भने सोध्नु पनि सक्छ।
अँ नै ठिक छ, ठिक छ, तपाईँमा विश्वास न।
त्यस्तो के भोलि बसे पनि नि नन भ्यू रुम 1200मा म दिइहाल्छु।
अँ
तपाईँलाई त सुत्नु मात्रै हो, दिनभरि घुम्नै हो, नन भ्यू रुम हुन्छ, म 1200मा म तपाईँ
अँ अँ 24 घन्टालाई रुम खाली।
यो भोलि कति बजी खाली गर्नुपर्छ हामीले? दिउँसो गरे हुन्छ?
यहाँ सुन्नु न, यहाँ तपाईँको चेकआउट चेक इनको इस्यु छैन, चेकआउट तर 12 बजी हो। जस्तो मेरोमा
दुवै नुनमै हो, अलिकति तल माथि त केही फरक पर्दैन, 12:30 पनि भयो भने।
12:30 भने त्यस्तो केही छैन, तर यहाँको चेकआउटदेखि चाहिँ इस्यु छ, चेक इनमा इस्यु छैन।
ए
तपाईँ चेक इन छिटो गरे पनि कुनै टेन्सन छैन, तर चेकआउट चाहिँ 12 बजी हो, 12 now त्यहाँ लेखिरहेको छु बोर्डमा।
दार्जिलिङको यो यात्रालाई तपाईँले मनमोहक र महत्त्व दिएर हेरिदिनु होला। एकदमै तपाईँको टाइम वेस्ट हुने छैन, एकदमै भ्यालु क्रिएट गर्ने खालको भिडियो मैले दिनेछु तपाईँहरूलाई है त साथीहरू। ल साथीहरू, भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक गर्न नछुटाउनुहोला। तपाईँको एक लाइकले भिडियो लाखौँ दर्शकसम्म पुग्नेछ।